नमस्ते साथीहरू, आज हामी माटोको नमुना सङ्कलन कसरी गर्ने र नमुना सङ्कलन गरिसकेपछि ल्याबमा त्यसमा रहेको पोषक तत्त्व कसरी परीक्षण गर्ने भनेर हजुरहरूलाई देखाउन गइरहेका छौँ।
अब हामी माटोको नमुना सङ्कलन गर्न र त्यसको पोषक तत्त्वहरू परीक्षण गर्नको लागि के के चाहिन्छ हेर्छौँ।
यो हो ट्रे, माटो नमुना सङ्कलन गर्न प्रयोग गरिन्छ।
यो हो मोटर र पिस्टल, यो चाहिँ माटो पिन्नको लागि प्रयोग गरिन्छ।
यो हो बकेट अगर, यो माटोको नमुना सङ्कलन गर्नको लागि प्रयोग गरिन्छ।
यो हो सिभ अथवा चाल्नो, यो चाहिँ माटोलाई छान्न प्रयोग गरिन्छ।
यो हो किट बक्स। किसानले स्थलगत रूपमा आफ्नो खेतबारीमा रहेको माटोको खाद्य तत्त्वको अवस्थालाई आफैले जाँच्न सक्ने गरी तयार पारिएको बाकस हो। यसबाट माटोको पिएच, नाइट्रोजन, फस्फोरस र पोटास जाँच्न सकिन्छ। माटो जाँच पश्चात किसानले अन्नबालीमा चाहिने मलखाद, कृषि चुन सिफारिस गर्न सक्छ।
अब हामी माटोको नमुना सङ्कलन गर्नको लागि फिल्डतिर जाँदैछौँ।
अब चाहिँ हामी माटोको नमुना कसरी लिने भनेर हेर्दैछौँ है त। मानिलिनुहोस् यो चाहिँ हाम्रो एउटा खेत हो र यो खेतबाट हामीले चाहिँ नमुना लिनुपर्ने छ। यदि हामीले माटोको कुनै एक ठाउँबाट मात्रै नमुना सङ्कलन गऱ्यौँ भनेदेखि चाहिँ त्यो नमुनाले चाहिँ सम्पूर्ण खेतको चाहिँ पोषक तत्त्वको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले चाहिँ हामीले सम्पूर्ण खेतको चाहिँ नमुना सङ्कलन अटाउने गरी नमुना लिनको लागि चाहिँ हामीले चाहिँ विभिन्न तरिकाहरू प्रयोग गर्न सक्छौँ, जस्तै अङ्ग्रेजी शब्दको जेड, डब्लु र भी। त अहिले हामी भी आकारबाट यस खेतको नमुना सङ्कलन गर्दैछौँ है त। त्यसको लागि हामीले सुरुमा हाम्रो खेतमा भी आकारको नमुना कोर्छौँ। भी आकारको नमुना कोरिसकेपछि चाहिँ यसको विभिन्न ठाउँबाट चाहिँ हामीले यसरी कोरेर नमुना लिन सक्छौँ र लिइसकेको नमुनालाई चाहिँ के गर्ने भनेर चाहिँ हामी अब देखाउनेछौँ है त।
यो चाहिँ बकेट अगर हो। सोइलको नमुना लिनको लागि यो चाहिँ यसरी सिधा पारेर राख्ने अनि यसरी घुमाउने, हातले बिस्तारै घुमाउने, खडा सोइल छ भने यसरी घुमाउने, घुमाउँदै घुमाउँदै जाने। र यसरी माटो यहाँसम्म गएपछि तान्ने, बिस्तारै तान्ने अनि यसो बोरा अथवा केहीमा झार्ने।
यसरी बकेट अगरको प्रयोग गरेर हामीले भी आकारमा 6वटा स्थानबाट माटोको नमुना सङ्कलन गर्यौँ। त्यसपछि सङ्कलित माटोलाई राम्रोसँग मिसाएर गोलो बनाइन्छ। त्यसलाई क्रस चिन्ह बनाएर 4 भागमा विभाजन गरिन्छ। विपरीत दिशाका 2 भाग हटाइन्छ र बाँकी 2 भागलाई फेरि मिसाइन्छ। यही प्रक्रिया 3 देखि 4 पटक दोहोऱ्याइन्छ। हामीले अब माटोको नमुना लिइसकेका छौँ। अब हामी जान्छौँ ल्याबतर्फ। अब हामी ल्याबमा आइसकेको छौँ। अब हामीले यो नमुनाको पोषक तत्त्वहरू परीक्षण गर्नेछौँ। सुरुमा सङ्कलित माटोलाई मोटार र पिस्टलको प्रयोग गरी राम्रोसँग पिसेर धुलो जस्तो बनाइन्छ। त्यसपछि तल ट्रे राखेर चाल्नुको सहायताले चालिन्छ। यसो गर्दा माटो एकरूप बन्छ र ढुङ्गा, झार जस्ता अशुद्ध वस्तुहरू हट्छन्, जसले परीक्षणको नतिजा सही र विश्वसनीय आउन मद्दत गर्छ। माटो परीक्षणको दोस्रो चरण एलिक्वेट तयारी हो। एलिक्वेट भन्नाले मूल घोलबाट छुट्याइएको निश्चित र प्रतिनिधि अंशलाई जनाउँछ। सुरुमा सफा सोली लिइन्छ। त्यसमा फिल्टर पेपर राम्ररी मिलाएर राखिन्छ र सोलीलाई बिकरमाथि राखिन्छ। त्यसपछि करिब 1 चिया चम्चा माटो सोलीमा राखिन्छ। अब माटोमा 10 मिलिलिटर रासायनिक अभिकर्मक, जसलाई नम्बर 4 घोल भनिन्छ, त्यो थपिन्छ। यो घोलले माटोभित्रका पोषक तत्त्वहरू एनपीके बाहिर निकाल्न मद्दत गर्छ। फिल्टर भई तल बिकरमा सङ्कलित भएको जाँदोलाई नै एलिक्वेट भनिन्छ। यसलाई 20 मिनेट छोडिन्छ। त्यसपछि नाइट्रोजनको परीक्षण सुरु गरिन्छ। एउटा चाइना प्लेट लिइन्छ।
त्यसमा नम्बर 7 जाँदोलाई 4 थोपा हालिन्छ र 1 थोपा एलिक्वेट थपिन्छ। उत्पन्न रङलाई नाइट्रोजन रङ चार्टसँग मिलाएर नाइट्रोजनको मात्रा निर्धारण गरिन्छ। अब फोस्फोरस जाँच सुरु गरिन्छ। एउटा सफा टेस्ट ट्युब लिइन्छ। त्यसमा 2 मिलिलिटर एलिक्वेट राखिन्छ र 2 मिलिलिटर नम्बर 5 जाँदोलाई थपिन्छ। त्यसपछि दुईवटा नम्बर 6 टिन मेटल राखेर राम्ररी मिलाइन्छ। प्रयोग भएका टिन मेटलहरू सफा गरी सुकाएर फेरि प्रयोग गर्न सकिन्छ। उत्पन्न रङलाई फोस्फोरस रङ चार्टसँग मिलाएर फोस्फोरसको मात्रा निर्धारण गरिन्छ। अब पोटासियमको परीक्षण सुरु गरिन्छ। एउटा सफा टेस्ट ट्युब लिइन्छ। त्यसमा 2 मिलिलिटर एलिक्वेट राखिन्छ। त्यसपछि 6 थोपा भाँडा नम्बर 9 को जाँदोलाई थपिन्छ। त्यसैगरी 2 मिलिलिटर भाँडा नम्बर 8 को जाँदोलाई ट्युबको छेउबाट बिस्तारै घोलमा राखिन्छ र राम्ररी मिलाइन्छ। लगभग 1 मिनेटपछि उत्पन्न घोललाई पोटासियम रङ चार्टसँग मिलाएर पोटासियमको मात्रा निर्धारण गरिन्छ।
हामीले हजुरहरूलाई यस भिडियो मार्फत माटोको नयाँ नमुना सङ्कलन कसरी गर्ने र सङ्कलन गरिसकेपछि उक्त माटोको पोषक तत्त्व परीक्षण कसरी गर्ने भनेर देखायौँ र हजुरहरूले पनि आफ्नो खेतबारीको माटोको नमुना सङ्कलन र पोषक तत्त्वको परीक्षण यस्तै विधिहरूबाट गर्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।